के हो, छोरी त तीजदेखि माइतै बसिरहेछ, दसैँमा पनि अनुहार देखाउन आउँदिन, अब हुँदा हुँदा तिहार भइसक्यो, कि यतै पाल्ने विचार गर्नुभएको छ?
होइन ज्वाइँ साहब, कस्तो कुरा गर्नुहुन्छ? हजुरले लिन आउनु पर्यो नि। हजुर मेरो छोरीलाई के कुट्ने पिट्ने गाली गर्ने त्यस्तो गर्ने, अनि मेरो छोरीलाई के हामीले खाना दिनै नसक्ने भएर तपाईँलाई पठाउने हो र? लिन आउनु पर्यो नि।
अब हजुर पनि हुन त छोरी हजुरको छोरीकै कुरा सुन्नुहुन्छ होला। अब मैले हजुरको छोरी पिट्ला जस्तो देख्नुहुन्छ हजुरले?
खै के थाहा, सधैँ रोएकै देख्छु।
म त्यस्तो होइन क्या, हजुरको छोरी नै त्यस्तै हो।
अब बच्चैदेखि पालेर यत्रोसम्म हामीले पालेर हुर्काएकै हो के अरे। अब हजुरलाई दिएपछि मात्रै मेरो छोरीको बानी मलाई थाहा हुँदैन? मेरो छोरी त्यस्तो छैन, हजुरै त्यस्तो होला नि।
अब खै सबैले अर्काकै छोराछोरी नराम्रो देख्छन्, सायद हजुरलाई पनि त्यस्तै लाग्यो होला। तर भन्नुपर्दा चाहिँ मैले मेरो कुरा हजुरले पत्याउने हो भने चाहिँ हजुरको छोरीको बानी नै त्यस्तै छ।
खै मलाई त मेरो छोरी नराम्रो त जस्तो लाग्दैन। छोरीले भनेको थियो मलाई त सधैँ ज्वाइँले गाली गर्नुहुन्छ, पिट्नुहुन्छ। ज्वाइँ साहब अब जे भए पनि भइहाल्यो, म चिया पकाएर ल्याउँछु, हजुर चिया खानुहोस् है, म चिया लिएर आउँछु।
ल हुन्छ, हजुरको छोरीलाई पठाइदिनु होला।
हस्
ल बस। अनि के हो तेरो चाल? तीजमा पनि आउनु छैन, दसैँमा पनि आउनु छैन, घरको दैलोमा टेक्नु छैन, तिहार आइसक्यो, अहिलेसम्म पनि वास्ता छैन, मै आउनु पर्ने यहाँ लिनलाई। आज म त्यतिकै आएको होइन, आज एउटा निर्णय लिएर जान्छु भनेर आएको। ल त भन अब मलाई, तँलाई यो बुढो चाहिन्छ कि यो माइती चाहिन्छ?
बुढै चाहिने हो, चाहिन त बेभारा गतिलो छैन
अनि अब सुध्रिउँला भनेर भनेकै छु, अब तैँले पत्याउँदिनस् भने कि त कान्छी ल्याएर बस्नु पर्यो।
यही बेभाराले।
ज्वाइँ साहब चिया खानुहोस्।
सासु आमा चिया लिएर आउनुभयो?
हजुर चिया खानुहोस्। अब छोरी पनि आइहाली, अब हजुरले कुरा गर्नुहोस्, म भित्र काम छ।
एकछिन सासु आमा, मैले अहिले हजुरको छोरीसँग कुरा गरेँ। अब मैले भनेको त पटक्कै मानिन, हजुरले अब यसो सम्झाइ बुझाइ गरेर उसलाई पठाइदिनु पर्यो सासु आमा। अब यो तिहार चाडबाड मुखमा आइरहेछ, छोरीलाई यहाँबाट चाहिँ नि पठाइदिनु पर्यो हजुरले सम्झाएर।
ल ल म सम्झाउँछु नि है।
ल हुन्छ, हस्। अब आमाले भनेपछि त मान्लेस् नि,
खै थाहा छैन मलाई।
अब थाहा छैन थाहा छैन भनेर बसिराख, माइतैमा बसिराख, भोलि पर्सि सौता ल्याएपछि थाहा पाउँछस् तैँले।
हेरौँ ल सौता लिएर आएको।
ओ श्रेणी काका, कता लाग्यो?
कता हुनु नि अब यसो त्यहाँ एउटा साथी छ त्यो भेट्न जान लागेँ कि म।
ए अब तिहार पनि नजिक आइसक्यो, म्यारेज हान्ने कि पौडा खेल्ने हो?
ए के भन्छ यो हान्ने नि हान्ने यहाँ टन्न भइसक्यो पैसा चाहिँ क्या होला।
ए भइहाल्छ नि काका, पौडा त झ्याम्मै हान्नुपर्छ, दारू पानी पनि पचासमा खानुपर्छ।
ल ल रमाइलो गर्नुपर्छ मिस।
ल काका, ल ल ल।
जोस रमाइलो छ। ओहो
ओहो सेडा नमस्कार।
नमस्कार नमस्कार। म तँलाई भेट्न जान लागेको, ठ्याक्कै बिचमा भेट्यो ल।
के काम थियो र बेसी के?
अब यहाँ त काम थियो र भन्छ, यत्रो चाडबाडमा चाहिँ हान्नु परेन पौडा।
ओहो हो हो, यो पालि दसैँमा त हुक्रुक्कै पारिदिइहाल्नुभयो, तिहारमा पनि घाइते बनाउने विचार छ कि देखाउनु
हेर्दाखेरि कति नै तैँले उ गरेर छ र मैले धेरै जिती होइन क्या अरे, त्यही दुई चारवटा हजार त्यतिमा पनि टिकट कुरा गर्छ।
अब के गर्नु, जागिर अब काठमाडौँमा बस्ने नदिने भए खालि जिल्लातिर पठाइदिने, भर्खर आउँदैछु म त।
ए तर होला हो र
सर गरिदिइसक्यो नि, यहाँ टिक्नै दिँदैन, के हो के हो अब।
बडो नरमाइलो हुनु, तँ एउटा थिइस् जे भन्यो त्यही मान्थिस्।
सर उतै भएको छ, अब आइहाल्यो नि, अब तिहारमा त खेलौँला नि, तल आएको छँदैछ।
ल ल ल मसँग नि यहाँ भैँसी बेच्दा पैसा टन्नै छ के।
तपाईँ भैँसी बेचेर पैसा लिएर त बसिया छ, मेरो त तलब आएको।
ल ल ल ल जम्नुपर्छ है।
ल रातैभरि जम्ने, यो पनि यो पनि।
ल ल ल ल है त, ल पक्का नि पक्का।
ल ल ल ल ल
ल मेरो घरमा।
ल, भैँसी बेचेर पैसा लिएर त बसिरहेछ, मेरो त तलब आयो। ल यो तिहारमा त डल्लो नपरेको।
सानो, ओहो कति राम्री बन्यो कि आज, कताको तयारी हो?
माइत जानुपर्छ, चाँडै आउनु है भनेको कहाँ गएर लरबरिरा
माइत पो आज जाने हो, त्यही भएर यति राम्ररी भएको छ।
हुनु परेन त माइत जाने बेलामा।
सक्यो सक्यो, त्यहाँ बसौँ न।
सिधो पैसा दिनु
त्यहाँ बसेपछि पो दिने, अहिले जाने बेला लियो भएन। हौ, ए तिमी गइहाल्नु लाग्यो?
गइहाल्ने, कान्छो दाइ लिन आउँछु भन्नुभएको छ।
ए अनि खोइ त सामानहरू केही पनि देख्दिनँ। तिनीहरूलाई चाहिने यसो मरमसलाहरू घरमै लिएर आएर चाहिँ पोको बनाएर चाहिँ लगायो भने राम्रो हुन्थ्यो।
दाइ आउनुहुन्छ अनि उतै बजारबाटै किनेर लाने क्या, जाँदाखेरि फेरि घरमा ल्याऊ फेरि लिएर जाऊ, त्यही सामान किन गर्नु भनेर।
हो, ए ल ल ल ल ल छ दिएको छु, हेर नि
के ल्यायो
पैसा दिने। के गरे होला, कस्तो मान्छे यार, ल्याएर पैसाको ल्याएर सत्यानाश बनाएको यसरी च्यातेर।
म हजुर दर्शन,
भाग्यमानी भयो।
अब तिहारपछि मात्रै आउँछु।
बाबु किन रिसाएर गएको?
ए खोइ बेला बेला अब देउता चढिरहन्छ नि आमा।
चाडबाडको बेलामा त्यसरी झगडा गर्नुहुन्छ त, रिसाएर जानुहुन्छ त?
झगडा गरे होइन आमा, माइत जाने रे अलिक खर्च दिएको थोरै भयो भनेर हेर्नु नि, यहीँ पैसा सैसा यस्तो ल्याएर काचाकुचो पारेर फालेर गएको कि दिँदै थिएँ, त्यत्तिकै रिसाएर गएको छ।
अनि अलिअलि थपिदिएको भए भइहाल्थ्यो त नि।
अनि के गर्नु
दिन्छु दिन्छु एकछिन नरिसाउ भन्नु पर्दैन त।
त, गइहालेँ अब छोड।
हेर बाबु, अब बुहारीलाई फोन गरेर भेटेर यो पैसाले पुग्दैन, त्यत्रो परिवार भएको फुपू भदाइहरू भएको ठाउँमा यति पैसाले पुग्छ त भने।
म दिँदै थिएँ आमा, त्यत्तिकै रिसाएर गएको देखिहाल्नु
अब गएर त्यो पैसा दे, अनि अब पूजालाई हाम्रो यहाँ घरलाई पनि सामान लिएर आइज। तिहारलाई चाहिएन सामान, अनि सामानहरू लिएर आइज, त्यो गएर पैसा दिइहाल है फेरि।
चाहिहाल्छ नि। ए हुन्छ, म अहिले फोन गरेर भेटेर म दिउँला।
ल त्यसमा थपेर दे नि फेरि।
हुन्छ हुन्छ, नभए सामानै किनेर लगिदिन्छु नि।
उनीहरू ठुलो परिवार भएको मान्छे, खानदानी मान्छेलाई यति पैसा छ्यास्स दिनु उनीहरूले सुत्दैन त।
हुन्छ हुन्छ आमा, हुन्छ। तपाईँ यसो घरमा यताउति गर्दै गर्नु, म सामान पनि ल्याउँछु, यसो भेटेर पनि हाल्नु है।
ल ल ल जा, ल जा, फेरि छिटो आइज नि। यहाँ सामानहरू अब पिठो छिटो सेलरोटी पकाउनु पर्यो।
हुन्छ हुन्छ आमा, ल आमा, यसपालि पनि एकदम मिठो सेल बनाउनु पर्छ है, पोहोरको जस्तो के।
सेल भनेपछि तँलाई त असाध्यै मनपर्छ नि। ल ल म पकाइदिन्छु पोहोरको जस्तै मिठो पारेर।
ल म गएर आइहाल्छु।
बसेर खेलेर के हो भने एक्लै बसेर त प्लाट प्लाट पारेको छ यार। तिहारको बेला साथीभाइलाई बिर्सेर के गर्यो यार, यस्तो पनि हुन्छ तापगाली।
साथी नभएर नि अब सुरु गर्ने हो।
यस्तो तिहारको बेला
ल बसौँ, सुरु गरौँ।
दुईजनामा त के सुरु गर्ने खै? अब आउने
झ्याप्प डगर होला के त ल्याउन बोलो, के गरेर बोलो, फोन गरेको छु, आउँछन्।
हो।
हो
ए अब दुईजना के खेल्ने त? झिँगे त हाल्ने
नि ड्याक्क छ
पैसा छैन, खै देखाउनुपर्छ पैसा त।
पैसा देखाउला नि, पैसा
त्यो तिहारको बेला उधारो चाहिँ चल्दैन है।
पैसा देखाउला नि त।
देखाउनु मात्र कहिले देखाउने होइन।
सुरु गर्ने नि, बस्नु बस्नु
ल के हाल्ने झिँगे?
हानी ल फरस फरस रामे यसो गरौँ न त, केटाहरू नआउन्जेल होइन, केटाहरू नआउन्जेल त सानो
झिँगे हाल्ने कि खेल्छ
होइन, केटाहरू नआउन्जेल भयो त त्यहाँ बस केटाहरू आउँछ। मैले केटाहरूलाई फोन गरिसकेको सबैलाई।
जात नखाना गुन्द्रुकको झार जात खेला हुन्छ।
कति हानी ल भन्नु ल, त आफै ल, त आफै ल, ल के गर्ने त आफै ल, त आफै ल बिबिस ल ल केटाहरू नआउन्जेल ल ल बाट बाट।
ल ल बिबी सानो ल ल ल ल ल टाइम पास ल ल ल ल।
मारा ल चौका दाउ परेछ।
दाइ के हो ठुल्ठुलो स्वरले कराउनु भएको छ त, दिउँसै लगाउनु भएको छ क्या?
हिजै खाएको थिएँ अलिअलि, अनि अहिले बिहान यसो हेरेको देखेँ एक प्याक हानिदिएको।
त्यही भएर होला हिजोको पावर आजसम्म आइरह। अनि लीला खै त?
लीला भित्र छ नि नानी।
ल एक्लै खेलिराख्नु तपाईँ, म लीला भेट्नलाई भित्र गएँ त।
हुन्छ हुन्छ जाऊ।
ल हस् त।
ए सानो काका एक्लै हानिरहनु भएको?
मलाई हेर भाउ चौका दाउ फाट्नु रहेछ, त्यही हानिराखे म त।
ए बुढालाई हिजोको ह्याङले छोडेकै रहन्छ नि।
ल आइज आइज बस यहाँ। हिजोको ह्याङ पनि भएर अलिअलि एक एक प्याक काका भतिजा हानौँ, अनि अरू केटाहरू आउँछन् अनि जमाउँला।
ए हस् हस् काका हस्।
लीला, ए लीला, लीला
हजुर होइन, कति गरेर रेखा हो? सुनि त राखेको छु नि, यहाँ भान्सामा कति काम छ।
यहाँ हेर्न गाउँ देखेको त।
जिब्रै लटपट्टिनी गरेर हिजोदेखि खाएको आजसम्म छोडे छैन के अरे?
किन बोलाएको कति? ए उत्तम भतिजो नि आएको रहेछ त।
त्यही भएर मैले तिमीलाई बोलाएको क्या, एक एक प्याक खाउँ भनेर। एक थर्मस पानी तताएर ल्याइदेऊ, तातो पानी।
तातो पानी खानु पर्यो बिहानैदेखि।
एक एक प्याक, एक एक प्याक। चाड लागेपछि खानु परेन, अघि पछि त खाने मान्छे चाडमा खानु परेन।
चाडबाड भन्दामा के बिहानैदेखि गिलास लिएर धोक्नुपर्छ?
किन नधोक्ने त नि? तिम्रो सम्पत्ति खाएन मैले, मेरो कमाइ खानलाई तिमीलाई त्यत्रो टाउको दुख्ने। जाऊ पानी तताएर लिएर आऊ।
सधैँ मेरो सम्पत्ति, सधैँ मेरो सम्पत्ति। स्वास्नी छोरछोरी भन्दा तिमीलाई जाँड र रक्सी सम्पत्ति ठुलो भयो होइन? हिजोदेखि धोक्या छ, जिब्रो लटबट्या लटबटै छ। चाडबाड आइसक्यो, कहिले सुख पाइएन यो बुढासँग।
ल्याएर टन्न कमाएर ल्याएर राख्न दिएकै छ, खान दिएकै छ, लाउन दिएकै छ, त्योभन्दा के चाहियो तिमीलाई? अरू के चाहियो तिमीलाई? चाडबाड आएको बेला एक दुई प्याक खान्छु भन्दाखेरि पनि सधैँ रिसाएको छ। हेलो, लिएर आइदियो न 5-7 जना, टिम पुऱ्याउनु परेन। चिसो तातो सब छ व्यवस्था। ल यहाँ टिम नपुगेर यहाँ भतिजो म त त्यसै वाल्लो परेर बसिरहेछौँ।
हेर हेर, अझै पो भतिज भनेर बटुल्दैछन्। एउटा भतिजो बिहानदेखि आएर यहाँ बसिरहेछ। बाउको चाला त यस्तो छ, छोरछोरीको चाला कस्तो होला? सेल टन्न पकाइदिन्छु, घिचो रक्सी खाऊ, सेल खाऊ, बस, सक्दिनँ म।
देखिस् त बाबु, भतिजा आएको बेला नाना थरी कुरा गरी।
कुरा नगर्नुहोस् काका, लीला काकी त साह्रै कडा हुनुहुँदो रहेछ। ओहो, कस्तो किचकिच गर्नु भएको, तिहारै खल्लो होला जस्तो छ।
ल भतिज, एक एक प्याक हानौँ अब, चाडबाड पनि हो, चाडबाडमा आइहालिस् त पनि उहाँदेखि होइन, एक एक प्याक दाजुभाइ हानौँ।
हान्ने र काका, बिहान बिहानै छ।
बिहान भएर के गर्छ त, हिजोको धुमधुम पनि मेटिने, यहाँ तिर्खा पनि मेटिने, प्यास पनि मेटिने, रिल्याक्सली बस्ने।
हुन्छ काका।
दसैँ के, तिहार के, औँसी के, पूर्णे के, केही थाहा नपाउने, खालि बिहानदेखि ढोकेर बसेको छ।
के भयो लीला दिदी, किन रिसाउँदै आउनुभएको?
के हुनु कल्पना बहिनी, बुढो बिहानदेखि ढोकेर बसेको छ। चाडबाड आइसक्यो, आज लक्ष्मी पूजाको दिन, चाडबाड त हुन्छ नि होइन? के हो कसो हो भनेर सोध्नुपर्छ नि, केही नसोच्ने। म त दिक्क भइसक्यो बुढोदेखि, कस्ताले दिएछन् मेरो बाउ आमाले, काहीँ केटो नपाएर।
यस्तै हो दिदी, केटा मान्छेहरू हाम्रो पनि बिहानदेखि हिँड्नु भएको, छोडिदिनु, अब हामी मिल्ने हो, कामसाम गर्ने हो।
अब बिहानदेखि सेल पकाउन अर्को बहिनीले बोलाइरहेको छ।
गीतालाई बोलाउनु भयो हो? ऊ गीता त आइपुग्यो त।
काकी पिठो मुठो भयो रोटी हाल्नलाई।
पिठो त मुसेर राखेको हो नि नानी, तिम्रो काकालाई कराउँदा कराउँदा दिक्क लाएर यहाँ दिमाग खाइसक्यो। बिहानदेखि रक्सी धोकेर बसेको छन्।
अब रोटी हालिहालौँ, आउनु त म रोटी हाल्न जानुपर्छ। काकाको पानी त्यस्तै हो काकी, छोडिदिनु।
अब मसलाहरू अलि कमी छ, अलिकति थपथाप पार्नु पर्यो। कपडा पनि अलि हेर्नु हुने लगिदिनु पर्यो, दिदीबहिनीको अगाडि इज्जत त राख्नै पर्यो।
हुन्छ, जे जे भन्यो त्यही त्यही गर न, म छुँदैछु नि।
भाउजू दर्शन दिन्छु, दर्शन
दर्शन
भाग्यमानी भए।
अनि
तिमी कता त अनि?
म माइत जान लाग्यो।
ए चाँडै?
अब घरमा नि के काम छ र भनेर निस्किहालेको नि, तिहार नि आइहाल्यो नि, 2-3 दिन त बाँकी छ।
चाडबाडमा रमाइलो हुन्छ आफ्नो माइती गयो होइन।
त्यो तिहार नि सिद्धिने बित्तिकै टिका लगाउने बित्तिकै हिँड्नु पर्यो। हजुर कता जान लाग्नु भएको
म नि यसो बजारतिर गएर आएको, तिहार आउनु आँट्यो नि त, अनि अब बिस्तारै बिस्तारै मिलाउँदै गर्नु पर्यो सामान।
पऱ्यो?
त्यही त।
के गर्ने अब, दिदीले भनेपछि मान्न परेको, नभए रिसाउँछिन्। यसो सपिङ गराइदिनु पऱ्यो नि त।
वर्ष दिनमा आउने चाडबाड गर्नै पर्यो नि भिनाजु।
अब दिदी कचर गरिरहन्छ, अब तिम्रो दिदीको बानी तिमीलाई थाहा छैन, मैले भन्नु के भएन। ल ठिक छ, अब दिदी म उता जान्छौँ होइन।
राम्रोसित जाऊ है, अलिक बेलामा घर आउनु।
हुन्छ, म त टिकाको दिन आइहाल्छु नि, हजुर नि बस्नु आएर।
ल उनी बस्छिन्, हामी किनमेल गर्नु चाहिँ जाउँ त। ल
यहाँ बसिरहेको छु, फोन यस्तो उठाउनु पर्छ नि हेर, 4-5 कल गरिसकेँ ल्याएरै,
किन उठाउनु नि फोन?
त्यत्तिकै रिसाएको छ जहिले पनि यार। ल ल्याइदिएको छु, नरिसाउ ल। ल पुग्छ होला नि अब, ल घरमा राखिहाल्नु कि हुँदैन के मान्छे।
अघि नै घरमा दिए भए म रिसाएर हिँड्नु पर्थ्यो त माइती जाने बेलामा नि।
अब म दिइहाल्थेँ त, तिमी त्यत्तिकै निस्किहाल्यौ अनि पुग्छ पुग्दैन त्यसले। के छ
माग्नेलाई जस्तो आफ्नो लोग्नेसँग पैसा लिन पनि।
दिएको छ यसलाई 10,000 दिएको छु, त्यहाँदेखि अब कति दिउँ त?
म एक्लै जान्छु।
त्यहाँ छ हेर, मैले हल्का सपिङ उसलाई गरिदिन्छु, घरमा पनि लानु सक्यो। ल।
दर्शन आमा,
भाग्यमानी भयो छोरी।
म त आइपुगेँ नि बेलैमा,
ठिकै छ त छोरी।
थाकेँ पनि।
अब तिमीलाई गाह्रो हुन्छ भनेर त मैले यहाँ सबै रेडी बनाएर राखेको छु। तिमी झन् अघिल्लो दिन आएछौ, ठिकै भयो। अनि यत्तिका सामान बोकेर तिमी एक्लै आएको कि ज्वाइँले ल्याइदिनु भयो?
जहिले नि त्यो आधी बाटोसम्म ल्याइदिनु भएको थियो। आमा भने आमा भन्ने, आहा सबै रेडी गरेर कति कस्तो खुसी लाग्यो।
छोरी भने छोरी नै हो नि। त्यही त म नि मलाई फोन गरे म लिन आउँछु नि, यत्रो झोला के गरेर लिएर आऊ छोरी तिमीले?
त्यही त ल्याएँ नि बिस्तारै, थाके पनि। अझ सबै ल्याउन पर्यो भए त कति गाह्रो हुन्थ्यो। धन्न आमा अहिलेसम्म हुनुहुन्छ र मलाई सजिलो छ। आमा मैले बुहारी नि बाटामा भेटेँ, बेलैमा हिँडेछन् बुहारी त किन होला,
अलि रिसाएको जस्तो लाग्यो छोरी मलाई पनि बुहारी आज।
के भयो र, के समस्या पर्यो?
खोइ अब के के रिसाए उनीहरू दुईजनामा, मलाई के थाहा छोरी, उनीहरू बुढाबुढीमा मलाई के थाहा, मलाई भने अब थाहा हुन्थ्यो।
सोध्नु पर्थ्यो नि आमाले पनि, आफ्नो छोराको ऊ त यसो कथा व्यथा त बुझ्नु पर्यो नि, बुहारीलाई सम्झाउनु पर्ने।
छोरालाई त सोध्या हो, बुहारीलाई त सोध्नै नभएर ढोक्ने बित्तिकै हिँडिहाली त।
ओहो दिदी, कति चाँडै आएको दर्शन?
ल भाग्यमानी भए, कहाँ पुगेर आयो?
कति बेला आइपुग्नु भयो दिदी?
म भयो एकछिन 10-15 मिनट जति भयो।
हो, म त्यही यसो बजारसम्म पुगेर आएको नि,
कता लहर लहर डुलेर कि बुहारीले माइत छोडेर?
त्यही सम्झिनु न। दिदी के भोकै बोके बोकेर आउनु भएको छ?
हजुर, आफ्नो भाइलाई वर्ष दिनको चाडबाड अनि टन्न ल्याइदिए नि,
आफ्नो माइतमा आउँदाखेरि पनि त्यो पोका 15 बोकेर आउनुपर्छ त।
सधैँ ल्याउनु पर्ने होइन नि त भाइ। चाडबाडमा वर्ष दिनमा यो आफ्नो कला संस्कृति त जोगाउनु पर्यो नि।
भए
यो पनि एउटा स्नेह र माया हो।
पनि दिदी यहाँ भाइकोमा आउँदाखेरि दिदी आउनु मात्रै, खाली हातले नै आउनु, केही ल्याउनु पर्दैन कि।
त्यो त मेरो माइती,
तपाईँ आउनु नै मेरो लागि धेरै ठुलो कुरा हो नि, होइन आमा?
त्यही त अब
मेरो माइती, मेरो भाइ, मेरो आमा जस्तो बुझ्ने कोही पनि हुनुहुन्न, त्यसमै खुसी लाग्छ है आमा।
अब वर्ष दिनको चाड हो, अब ल्या यति त हो नि, अब
बरु लगेर थन्का गर्दा
ल ठिक छ दिदी,
हुन्छ ल राख्दे,
राख जा
ल ठिक छ, अब रमाइलो गर्नुपर्छ हामी बसेर होइन।
हुन्छ ल राख,
ल म सबै भित्र लैजान्छु है त।
होइन।
सबै लैजाऊ।
अनि के हो तँलाई त चल्नै छुट्टी लिएर पठाएछन् घरमा, तिजमा आएको मान्छे तिहार आइसक्यो। ल
म त ढुक्कैसँगले बसेको, जति गरे पनि नहुँदो रहेछ कि
देख्दैन देख्दैन।
त्यही भने नि। अनि तेरो चाहिँ के छ त?
म नि बिहान हिँड्ने बेलामा 2000 पैसा निकालेर दिइरहेको, लाज हुँदैन यत्रो हाम्रो यत्रो खानदान छन्, लाज हुँदैन, सबैजना आउँछन्।
हेर अनि
त्यही पैसाले मुखमा फ्यालिदिइराखेर हिँडेको थिएँ, पछि फेरि फोन गरेर त्यो बाटोमा आएर आफैलाई लिएर गएर अनि फकाइ फुल्याइ गरेर लिएर गएको।
कस्तो है, ठिक्क गरेछिस्, ठिक गरेछिस्। गरे नि यस्तै उनीहरू केटा मान्छेहरूलाई चाहिँ जति भए नपुग्ने होइन, अनि हामीलाई चाहिँ यस्तो होइन।
अँ अनि
अनि त्यही भएर म पनि ढुक्कैसँगले तिजदेखिको म पनि लज्जा भनेर बस्थेँ।
छोडिदे होस्, यिनीहरूको कुरा गरे पनि दिमाग मात्रै खराब हुन्छ चाडबाडको बेलामा।
भने ए वर्ष दिनको चाडा हो, खुसी भएर उ गर्नुपर्छ। ल अब हामी जाऊँ भैलो खेल्न।
जाउँ दिदीहरूलाई पनि बोलाउनु, सबैलाई बटुल्नु गाउँमा जाउँ।
त्यही भने दुई चारजनालाई भनेको भने आमा
यसै नभए उसै नभए।
हजुर।
म भैलो खेल्न जान लाग्यो है।
ए कोसँग जानु लाग्यो फेरि? पसल जानुपर्ने किनमेल थियो।
त्योहरूसँग टन्नै छन् साथीहरू। आमा अलिकति पैसा चाहिएको थियो,
छैन मसँग कहाँ छ त पैसा? किन चाहियो पैसा भैली खेल्ने जाने मान्छेलाई?
अनि हामी साथी साथी अनि के खाने भनेर कि सबैले उठाइछ न चाहिएको थियो।
छैन नि मसँग कहाँ छ त, छैन। ल ढिला नगर है त, छिटो आउने फेरि, अबेला गरेर बस नबस।
के गर्नु
ल ल ल।
गए?
ए रामे त रामे, खत्तमै रामे रहेछ यार, यो त हरामी परेछ। ओ केटाहरू आए यार, केटाहरू आए, केटाहरू आए। फेरि
अनि हामीलाई नबोलाइकन के हो यो?
हामी त दुईजना परिरहेको।
अनि एकछिन हामीलाई कुर्नु पर्दैन?
ए बाबु के ढिलो गरेछ अनि के यार?
यस्तो
केटाहरू आएन
ल
सुरु गर्नु पर्यो।
ल
अब जान्छ खेल हुन्छ।
ल ल 50 50
ए बल्ल बल्ल वर्ष दिनको यो एउटा चाडमा एकचोटि आउनेमा पनि 50 20 भनेर हुन्छ। 100 100 खेलौँ ल, कसो
ल ल ल ल, होइन होइन, एकछिन एकछिन एकछिन, 100 100 खेल्न त घर लुट्न जानुपर्छ।
ए के भने हामीसँग पैसा छैन।
त्यही त भने,
त्यही त भनेले यार।
के 100 हालिदिनु त।
ल यसले मलाई लडतर थानेछ। म यहाँ भैँसी बेचेर टन्न पैसा छ बाबु यहाँ अरे। के मेरो धान बेचेको छ नि यहाँ, धान बेच।
होइन,
हान्दियो हान्दियो
सुन्न, वर्षमा एक दिन मात्र खेल्ने हो, भोलिदेखि कोही पनि खेल्दैन, भयो किन? आज एक दिन हुन्छ। हान उसले, हान।
हाने हाने
उसले भैँसी बेच्यो, उसले धान बेच्यो, त डलर कमाएर आइस। ए तेरो र मेरो त केही पनि छैन।
हामी जग्गा बेच्दैन,
ल।
महँगी पनि कति बढेको यो।
त्यसै आएनौ बलिमाले पठाएको, हे औँसी बारो गाई तिहारो भैलो, जसले दिन्छ पाती उसै सुनको छाती, हे औँसी बारो गाई तिहारो भैलो, जसले दिन्छ मोरी उसै सुनको धुरी, हे औँसी बारो गाई तिहारो भैलो, हे औँसी बारो गाई तिहारो भैलो। घरपिटी आमा कस्ती छिन्, चन्द्र सूर्य जस्ती छिन्, हे औँसी बारो गाई तिहारो भैलो।
यसपालि आउनुभयो, अर्को सालमा पनि आउनु होला। नानीहरूलाई।
सुनाको छानो, हे औँसी बारो गाई तिहारो भैलो।
ए कतिवटा भैँसी भने?
यसको गयो अब
तिनवटा भैँसी भने होइन?
यसको हेर्नु उहाँ।
अब यसो घर पनि हुँदैन।
ल हानो हानो।
अहिले म फेरि आउँछु, घरबाट लिएर आउँछु।
ल ल ल ल ल।
तिहारै आयो लौजिली मिली, ए सुन हजुर भैलिनी आइन आँगन, ए सुन हजुर भैलिनी आइन आँगन, मनको ढोका उगारी हेर, मनको ढोका उगारी हेर, ए सुन हजुर भैलिनी
झन् तिनटा तिनटा भैँसी बेचेको, यो चाहिँ भाइलाई राम्रो लुगा किनेर लैजाउन तिहारमा भनेको त।
तिन तिनवटा भैँसी त एकैचोटि आलमा गर्लम्मै गयो।
के हो त्यो गर्ल्याम्मै आलमा भनेको चाहिँ?
तिमीलाई के थाहा भएन, कुरै बुझ्दिनँ यो।
नबुझेर त भने नि के हो?
जुवा खेल्न बसेको, अब आउला भनी आफूलाई पनि लागेको थियो, सुरुमा त जितेकै हो, टन्नै आइसकेको थियो। हाल्दै जाँदा हाल्दै जाँदा हाल्दै जाँदा त सबै भएभरको स्वाहा भइहाल्यो नि।
ठिक्क पर्यो, अर्काको ल्याउँछु भन्दा आफ्नै सबै डुबाएर आउनुभयो। अब के गर्ने त नि तिहारमा? ल
त्यो कौडा भन्ने चिज हेर खेल्न हुँदो रहेछ, आज बल्ल थाहा पाएँ। त्यो तिनवटा भैँसी
जे गर्नुपर्छ आफै गर्नु, अब मलाई त केही थाहा छैन। ल
के भने तिमीले फेरि?
अब के भने नि, अब भाइलाई मलाई त एक जोड लुगा नलगी हुँदैन तिहारमा। जे जे गर्नु मन लाग्छ तपाईँ आफै गर्नु।
अब मैले कहाँबाट ल्याउँ त? त्यो भएभरको त्यो कौडा खेल्दैमा गइहाल्यो, स्वाहा भयो।
थाहा छैन मलाई, कौडा खेल कि जुवा खेल कि जे खेल मलाई थाहा छैन।
त्यसो नभन्नु कल्पना, जसरी पनि मिलाउनु तिमीले है।
जे गर्नु मन लाग्छ गर्नु। जाँड उसिना खाने भनेर दिएको त यस्तो जुवाडै पो परेछ।
हे भगवान्,
जति भयो नि तिमीलाई पैसै पुग्दैन, मैले कति गर्नु कति।
अब दिदी पैसा त कहिले पुग्थ्यो र? अब हजुरले
जाँडको गनाइ त्यस्तै जाँड गनाएर आएछौ, तिमीलाई जति भयो नि पैसाले पुगेन बाबु, मैले के गर्नु भन्नु तिमीलाई?
खाने बानी लाग्यो दिदी, के गर्नु त अब?
खानु छोड्नु पर्यो बाबु, त्यस्तो गर्नु हुँदैन। चाडबाडको बेला हेर दिदी बेलाहरू माग्नु हुँदैन, तिमीले मलाई दिनुपर्ने, तिमीले मलाई माग्ने।
अब अहिले त चाडबाडमा खाएँ दिदी, अब अर्कोबाट खान दिदी।
छैन भाइ, मसित सुक्को छैन, कहाँबाट ल्याउनु भन त तिमी आफै। भिनाजुले दिनुहुन्न, भिनाजु पनि त्यस्तै जाँड खाएर हिँड्ने, तिमी पनि त्यस्तै जाँड खाने, म त हैरान भइसक्यो बाबु, कहाँबाट ल्याउनु मैले पैसा पनि त?
टिका टाढो लाउनु पर्यो दिदी। त्यस्तो नगर्नु दिदी।
छैन, पाखै छैन बाबु मसित।
उसैमा खालि हातै फर्क्यो त?
फर्क्यो, म यही कान बेचेर दिएको तिमीलाई कानको।
ल दिदी उसै, ल ल ल, नमस्ते। ल हस् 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 हस्। भैँसी पछाडि हार्यो काकीले अब दोषी भइलो जाँड खाने रमाइलो गर्ने ल।
खेल्ने खेल्ने ल खेल्ने।
अब म भन्नु खेल्ने खेलो।
खेल्ने होइन त? खेलो
ए भन मेरा भाइ हो,
ए
घाँटी सुक्यो।
ए भन न भन, ए सोर्मीलाई
के के गर्ने तपाईँ?
यस्तो गर्छु,
आयो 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 आयो, ल चालु आयो रे।
ए भन मेरा भाइ हो,
भन्दैछु।
यो घर कसको?
तिमीलाई अलिकति लाज छैन जाँड खाएर आउनलाई?
लागेको छ,
लुगा त लगाएको छैन